सादर नमस्कार हजुरहरू सबैमा। कथा सुनाउने रहर श्रृङ्खलाको नवौं प्रस्तुति लिएर तपाईहरुको समक्षमा उपस्थित भएको छु र यो श्रृङ्खलामा हजुरहरू सबैलाई स्वागत पनि जनाउन चाहन्छु। आजको कथाको शीर्षक छ धजे डाँडा। यहाँहरूलाई थाहा छ कि छैन, कथा संग्रह निर्बाध उज्यालाहरूभित्र जम्मा 24 वटा कथाहरू छन् र ती कथाहरू मध्येको सबसे पुरानो कथा आजको प्रस्तुतिमा परेको छ। यो कथा 1989 मा लेखिएको हो र जतिखेर मेरो उमेर केवल 24 वर्षको थियो। यसर्थ यो कथा कलिलो उमेर, कलिलो मानसिकता र कलिलो साहित्यिक बुद्धिको उपज हो। ल स्वीकार्नुहोस् आजको यो प्रस्तुति धजे डाँडा। धजे डाँडाको ओह्राली उकाली हुँदै हामी जाँदै थियौँ बजारतिर। सधैँ शुक्रबार बजार लागे पनि त्यो बजारको नाम शुक्रबारे भएन। हो, थुप्रै बजारहरू भिन्ना भिन्नै बार हाट लागे पनि तिनीहरूको नाम त्यस विशेष हाट लाग्ने दिनलाई बोध गराएर राखेनन् कसैले। हुन पनि हो, यहाँ नाम र काम कहाँ मिलेको छ र? यहाँ मानिसकै नाम पनि त हेरौँ न, आफ्नै नाम पनि त धनबहादुर, तर खोइ धन। बिहान बेलुका एउटी स्वास्नी र छोराछोरीलाई हातमुख जोडिदिन अनि एक झुन्डो लाज ढाक्न दिन पनि हम्मे पर्छ। त्यो ब्याङ्कको म्यानेजर हो कि के भन्छ नि, ख्याल नापिएको छ, भरे नाम त अमृत बहादुर रे। सरकारबाट पैसा दिनु भनेको कागज लिएर जाँदा खन खन पैसा गनेर दिन छोडेर आफ्नै गोजीको पैसा दिनु परे झैँ कड्किन्छ मोरो। के को लागि चाहियो लोन तिमीलाई? भोलि आउनु, आज भ्याउँदिन। दिउँसो 12:30तिरै भ्याउँदिन भनेर नापिएपछि मेरो के लाग्छ र? केही भनौँ भने फेरि पर्सी भन्ने डर, फेरि निकोर्सी भन्ने डर। यो लोनको चक्करमा बुढियाको मुन्द्री समेत बन्धक राखेर बजारको ठाउँमा 16 रुपियाँ थालको भात खाएर एक रातमा 30 रुपियाँ पर्ने पलङमा सुतेर भोलिपल्ट फेरि नदिउँला झैँ गरेको देख्दा के कागज पुगेन हजुर अब चाहिँ भनेर सोध्नै पर्यो। होइन, कागज त ठिकै छ, तर मलाई चाहिँ के दिन्छौ त पैसा लगेर भनेपछि कुरो बुझ्नुमा थियो। मेरो पालो गोजीबाट एउटा हरियो 100को नोट निकालेर अमृत बहादुरको हातमा थमाइदिएपछि भने पाइयो 3000। यो 3000 के गर्नु? घर बुढीको 500को मुन्द्री खर्चिहालेको थिएँ। यता कति अफिसका बाबुहरूलाई लोन पाएर खेलाउला हजुर नभनी नहुने भएकोले उतै भाकल डल्लै थियो। कुन मोरो पुरेतले राखेछौ त्यसको नाम चाहिँ अमृत बहादुर। त्यो बरु त्यसको नाम त विषबहादुर कि चुसबहादुर राख्नु पर्थ्यो। हो, यस्तै नाममा साधु जोडिएका बिरालाहरू टोलको ढोकेर बसेपछि म जस्तो धन बेगरको धनबहादुर, बल बेगरको बलबहादुर त यसै मरिने कुरा आयो। हुन त यहाँ थुप्रै नाम र हाट मिल्ने बजारहरू पनि छन्, जस्तो कि नाम र काम मिल्ने मानिसहरू। तर आइतबारे कहिल्यै बढेन, मङ्गलबारेमा कहिल्यै अग्लो अग्लो बेलायती घर ठडिएन, सोमबारे सधैँ कुनामै बसेर सीमित छ। यसरी इमान्दार भएर उदाङ्गिने हामीहरू पनि उस्तै छौँ। यी बजारहरू र हामीमा के फरक छ र? म सोच्दै जाँदैछु। काले मेरो अघि अघि ब्रुक्क ब्रुक्क उफ्रिँदै हिँड्दैछ। उसमा आज जोस छ, रहर छ, एउटा अनौठो स्फूर्ति छ। आलुको भारी बोकेर काले दौडिरहेछ। उसको शरीरमा अपूर्व शक्ति सञ्चार भएको छ आज। 1.5 घण्टाको पदयात्रापछि हामी बजार आइपुग्यौँ। जीवनमा प्रथमपल्ट बजार जाँदा कस्तो अनुभव गर्दो कालेले। म आफ्नो बाल्यकालतिर फर्किन्छु। आज काले झैँ म पनि मेरो बाउको छोरो धने यही बाटो यसरी नै हिँडेको थिएँ आफ्नो बाउसँग त्यो दिन। म 10 वर्षको थिएँ त्यतिखेर। डोकोमा मरिकुच्चै मुलाको भारी भएर पनि हल्कै थिएँ म। हिँड्दा हिँड्दै चुइएका पसिनाका धाराहरू पनि आनन्दैका थिए। कस्तो मजा थियो त्यो बेला। मैले मुराईका डल्ला खान्छु नि भन्दा बाबुले भित्री गोजीबाट चाराना झिकेर 3 डल्ला मुराई किन्दा कस्तो भयो होला भन्ने कुरो भने आज कालेले क्याडबरी खान्छु नि भन्दा निकाल्नु परेको 10 रुपियाँको नोटबाट चाल पाएँ। बजारका घुइँचोहरू, सिथैका ठेल्लम ठेल्ला र आँखाभरि छक्का पन्जा बोकेर हिँडेका बास्नित आँखाहरूबाट तर्किँदै घुर्चिँदै कालेलाई एउटा दोकानको अघिल्तिर बरन्डामा उभ्याउँछु।
अनुहारभरि पसिनै पसिना बोकेर पनि काले रमाइलाई मानिरहेछ। उसलाई मज्जै छ। बजारको बोक्रे रौनकतामा यसै बिलिजाउँला झैँ गरेर काले तल्लिन्छ वरपर हेर्नलाई। मामा मामा, एउटै घरमा के थुप्रै झन्डा लाएको नि बाउ? त्यो पल्लो घरदेखि ओल्लो घरसम्म टाँगेको लुगा त हाम्रो आमालाई गुन्यु पुग्ने नि। अबोध कालेले मलाई झस्कायो। सायद त्यो एकाअर्कामा जोडिएको घरहरू कालेले एउटै घर सोच्यो क्यार। मन, चित्त र आफैभित्र लुकेका कुटिलताहरू नजोडिए पनि घर भने अवश्य जोडिएका छन्। झन्डाको स्वार्थी साइनोमा कालेको अबोध आँखाले एकरूपता र एकात्मता देखियो। मैले कालेलाई राम्ररी विस्तृत जानकारी दिएँ। मेरो स्पष्टीकरणमा काले सन्तुष्ट देखिएन। काले जस्तै पहिला बाबुसँग बजार आउँदा मैले यहाँ यसरी झन्डाको औपचारिक सम्बन्ध देखेको थिइनँ। यसरी दाउ छोपाछोप र घचेडा घचेडको बजार लाग्दैन थियो त्यो बेला। एउटै धागोमा उनिएका माला झैँ बजारे एकाअर्काका हृदयसित उनिएका थिए। मेरो पाला र कालेको पालामा यो एउटा मुख्य परिवर्तन देख्छु। के साह्रो घुइँचो नि बाउ, यस्तामा त सास फेर्न पनि कस्तो साह्रो पर्दो रहेछ। पङ्खा छैन भने त मरिन्छ होला है यहाँ त। काले र मेरो युगको अर्को भिन्नता यो आबादी। घिउ र छुर्पीको छेलोखेलाइ गर्ने बाजेहरूका नाति पनाति प्राकृतिक हावामाथि निर्भरता देख्दैनन्। पंखाको कृत्रिम हावाको फुइँकीमा जिन्दगी अड्याएर थुप्रै कालेहरू जीवन धान्ने पक्षमा छन्। म कालेलाई उसले बुझ्नै नसक्ने शब्दहरूमा सम्झाइ पठाउँछु। ऊ वाल्ल पर्छ। उसको वाल्ल पराई बुझेर हो कि नबुझेर हो म खुट्याउन सक्दिनँ। म कालेलाई तानेर अलिक वरतिरको चिया दोकानमा लान्छु। दोकानमा निकै भिड थियो। पैसा हालेर पनि किनी खान नपाइने युगमा व्यर्थै कालेलाई ल्याएछु भनेर कता कता पछुतो पनि लाग्छ। काले मेरो बुढी औँला समातेर त्यो सिसाभित्रको किसिम किसिमका मिठाईहरू हेरेर थुक निलिरहेछ। एकछिन उभिएपछि हामीहरूले बस्ने ठाउँ पायौँ। चौकीमा बसेपछि निकै बेरमा हाम्रो चिया खाजा आयो। काले तातो चियाको गिलास समातेर सोध्छ, बाउ, त्यो अघिको दुईजना मान्छेलाई किन बोकेर लगेको? एउटाको त ख्वाप्पै टाउको काटेको थियो। मैले पल्याक पुलुक यताउति हेरेँ। सबै मानिसहरू खानामा तल्लीन थिए। मैले कालेले बाहेक अरू कसैले नसुन्ने गरी सुटुक्क भने, तिनीहरू तिमीहरूको सहरहरू जस्तै नै अरे। अघि राति पार्टीको कुरा गर्यो भनेर कुन्नी कसले कुटेर नालीमा फ्याँकिदिएछ। त्यो कुट्नेहरूलाई पुलिसले पक्रिँदैन बाउ? पुलिसले पनि कुटाइ खाइहाल्छ नि फेरि पक्रन जाँदा। पुलिसभन्दा पार्टी ठुलो हो त बाउ। कालेको अनुहारमा एक प्रकारको खुसी देख्छु। हो त नि अन्त। म चिया पिउँदै यताउति हेर्छु। कतै हामीलाई कसैले हेरिरहेको पो छ कि भन्ने अज्ञात त्रासले मनभित्र कुटकुट्याइरहेको थियो। काले निर्धक्क भएर बोल्यो, त्यसो भए त राम्रो भयो। हाम्री आमाले कसैको केही नचोर्नु, केही नबिगार्नु, पुलिसले मार्छ भन्नुहुन्थ्यो। अब त्यो एक्ली बोजूको बारीमा काँक्रा चोरेर पार्टीको छेउमा गएर खाँदा पुलिसले केही गर्न नसक्ने रहेछ नि बाउ। म कालेको कुरा सुनेर छक्क पर्छु। चिया दोकानको भिडमा कालेलाई केही भनेर सम्झाउन असमर्थ छु। मलाई कालेदेखि हो कि पार्टीदेखि हो त्यसै रिस उठेर आउँछ। पार्टी प्रबल, असीमित, युगले बनाएको श्रेष्ठ, म त्यसलाई हपार्न सक्दिनँ। काले दुर्बल, सीमित र युगले सताएको जीर्ण, म त्यसैलाई हपार्छु। चुप लागेर खाजका। हामी दोकानबाट बाहिर निस्क्यौँ। कालेले पर मट्टीतेल थाप्ने ताती पनि देखियो, चिनी थाप्नेको ताती पनि देखियो। निकै बेर डुलाइरहे उसलाई बजार। ऊ पनि मेरो बुढी औँला समातेर डुलिरह्यो। पारी धजे डाँडामा अहिले डम्म बादल लागेको देखिन्थ्यो।